भइहाल्यो माथिको। नेवारी खाजा गर्छ भने। काम बनाइदिनु। टाइम कति भयो? 4, 5, 4 चाहिँ भयो होला होइन? 5 बजे कहाँ घाम लाग्छ नि। 5 बजे त अँध्यारो हुन्छ, अँध्यारो अब। हाम्रो नानी यही पानी बोतल लिएर जाँदैछ। यो ठाउँलाई चाहिँ के भन्दो रहेछ कि सोध्नु पर्ने भयो। भित्रभित्र आयो भने त हामी ल धापाखेल, धापाखेल, धापाखेलबाट भित्र, भित्रबाट ललितपुर जिल्ला पर्छ, तर नाम चाहिँ थाहा हुनु पर्यो नि टोलको नाम। यदि यो टोलको नाम के हो? यो ठाउँलाई के भन्छ?
यो नाग्दा भन्छ।
नाग्दा त नाग्दै टोलको नाम होला नि।
ए यो नाग्दा।
नाग्दा पोखरी त भयो बाबु होइन, यसको नाम के? बस्ने ठाउँको नाम के? धापाखेलै भन्छ यसलाई नि, धापाखेलै भन्छ यो चोकलाई नि। यो पानी नुहाउँदा नि हुन्छ?
अनि आउँछ।
यो पानी चाहिँ उताबाट फोहोर पानी चाहिँ यताबाट जान्छ होइन?
त्यो
त्यो पुल्चोकतिर जाने यो चाहिँ। ए त्यो त यो जम्यो भने त यो पानी त फोहोर हुनुपर्ने नि होइन? धापाखेल त धापाखेल, तर के न के त भन्छ होला नि यसलाई नि होइन? थाहा छैन है। बाइक लिएर जाने, बाइकमा स्टार्ट गर्ने। ब्रेक गर्ने हो, ब्रेक गर्ने हो। लास्टमा के भन्ने नि अब, तैँले भनिहाल्यो सबै। जसले यो हेर्नुहुन्छ पछि आउनुहुन्छ होला, इन्जोय गर्नुहुन्छ, बस्नुहुन्छ, रिल्याक्स गर्नुहुन्छ। तँलाई चाहिँ कस्तो लाग्यो?
मलाई रमाइलो, पिस लाग्यो।
कति डढिन्छ कुकुरहरू। ऊ त्यो चाहिँ के रहेछ त्यहाँ? मन्दिर देखिरहेको छ नि त्यो, होइन? त्यो मन्दिर होइन त्यो? त्यो डाँडामा कोही मान्छेहरू सोध्न आउने, कोही छैन। अब हाम्रो नेक्स्ट डेस्टिनेसन पछि चाहिँ उहाँ रहेछ। ऊ यो डाँडाको मन्दिर के हो है? त्यति जुम पनि हुँदैन क्या हो, देखिरहेको छ नि। तर कहाँबाट जाने हो यो? कुन चाहिँ होला त यो मन्दिर?
गुम्बा हो कि? यहाँ नआएको मान्छेलाई के भन्न चाहनुहुन्छ कि?
एकचोटि भिजिट गर्नुहोस्, रमाइलो छ ठाउँ। आफ्नो फ्यामिली फ्रेन्डसँग आउँदा रमाइलो हुन्छ। बोटिङ गर्नुहोस्, पोखराको जस्तै यहाँ काठमाडौँ मजा लिनुहोस्।
जस पोखरा जानलाई गाह्रो भएको मान्छेलाई यहाँ काठमाडौँको के अरे थापाखेलको नजिक आएर
जो मान्छेलाई अहिले इन्भाइरोमेन्टहरू
जस्तै मलाई जस्तो होइन। यही हो नाग के अरे नागदह पोखरी होइन। घामको लाइट एक्सपोजर आयो कि यही हो।
यो नाग पोखरीको मेन गणेश नाग।
त्यहाँबाट के अरे नागले माछा खायो अरे, माछा त हो यो। रिसोर्ट रहेछ नि माथि होइन। घन्टी बजान, घन्टी बजाएर पो ढोल्नु। घामको एक्सपोजर आयो कि। के बिस्कुट खानु गएको थियो? बिस्कुट किन्न पठाइस् क्या हो? यताबाट जाने कि के गर्ने मन्दिर?
फस्ला है राम्ररी। धेरै घुम्नु पर्छ नि त, घुम्ने र यता घुम्ने उता घुम्ने। कस्तो करेलै करेला फलेको रहेछ है। अगाडि अगाडि भन्दै गए पो त अनि थाहा हुन्छ त अनि। जान्छ भन्दै भन्दै गयो त।
यहाँ के छैन क्या।
कुन चाहिँ ठाउँ आएको हामी?
अहिले माथि
कहाँको?
झापा।
धापाखेल कुन जिल्लामा पर्छ? ललितपुर जिल्लामा पर्छ। माथि सब प्लटिङ गरे हो क्या? घामको कस्तो उज्यालो उज्यालो आएको कि। करेला चाहिँ कसरी फलेछ कि?
सिजन
करेला इङ्ग्लिसबाट के भन्छ? करेला त नि के त अनि? कर्कलो कर्कलोलाई इङ्ग्लिसबाट के भन्छ?
यहाँ सुकेछ पानी।
सुके के भन्नु, सुकेको हो या यो चाहिँ के हो नि? यो बिरुवा हो कि? के हो यो? हँ?
मान्छेहरू यहाँ बस्ने गरी करेला सरेला यहाँ खेतीपाती गर्ने गर्छ होला।
खेतीपाती गरेर त्यो त तरकारीको होला नि त्यो त।
त्यो त खेतीपाती गर्ने।
यो त के को बोर्ड जस्तो नि छ यो त। यो आरुको हो कि आरु बोक्राको?
तपाईँहरूले यहाँ रेस्टुरेन्ट पनि देख्न सक्नुहुन्छ।
रेस्टुरेन्ट टन्नै रहेछ नि रिसोर्टहरू।
त एनाकोन्डा पनि आउँछ, थाहा छ थाहा छैन? एडभर्टाइज किन गर्नु पऱ्यो आफ्नो काम? एडभर्टाइज नगर्ने नि। जो मान्छे आउनुहुन्छ उहाँहरूले आफै जो जो जुन जुन ठाउँ मन लाग्छ उहाँ बस्छन्। छ देख्न त्यहाँ घाम फाल्न। के? अँ, हेलमेट गाह्रो भयो, खै नबस्नु।
Very dangerous.
गहिरो त गहिरो छ जस्तो है। बोटिङ पनि रहेछ।
बोटिङको मजा लिन सक्छु।
त्यो माथि पार्कमा लिनको लागि त यहाँबाट छिर्नु मिल्दो रहेछ नि त। आइज। यहाँबाट छिर्नु नमिल्ने रहेछ फेरि। यहाँबाट भने कि यहाँ त जाने होइन, यहाँबाट गयो नि हुन्छ, जान्छ त। त्यो स्टेप अलिकति कमजोर होला, राम्रो हेरेर जान, माथि पनि जान।
घर त यता पो बनाएर बस्नुपर्ने रहेछ है, होइन त? पिस ठाउँ छ। कागलाई नै मनपर्ने भएर होला पिस ठाउँ, काग पनि आएर कराइरहेको छ यहाँ। ब्याग चाहिँ मैले यहाँ राखिहालेँ एकछिन। त चाहिँ अब पोज पोज दिएर फोटो खिचेर बस आफ्नो क्यामेराबाट होइन, म चाहिँ यसो हेरिदिन्छु। उताको कोदेखि यहाँसम्म जस्तो है यो, ऊ त्यो लजको पुरै यहाँसम्म छ जस्तो यो। उताको रिसोर्टहरू पनि धेरै ठुल्ठुलो ठुल्ठुलो भन्नाले लङ डिस्टेन्ससम्म फैलिएको रहेछ। उताबाट फुटेज दिँदा राम्रो होला है। यताबाट सेल्फी सेल्फी खिच्न लागेको। यताबाट फुटेज दिँदा राम्रो होला कि कहाँबाट राम्रो होला? माथिपट्टिको रिसोर्ट सानो बेगनास लेक भन्ने नि हुँदो रहेछ यो त। पोखरा जानलाई एज वेल पोखराको सेन्स अफ ह्युमर लिन पनि सक्दो रहेछ यहाँबाट। फरेनरहरू हो कि नेपाली हो त्यो? फरेनर होइन त्यो, म त बेगनास लेक जस्तो लागिरहेको छ। यताबाट सक्नु लागेन फुटेज दिनु।
बल्ल सक्दैन।
दिदीलाई thank you भन्नु पर्दैन? Thank you भनिदेऊ दिदीलाई, अलिक बेस गरी सुन्ने गरेर भनिदेऊ। कौजो खिलाएको होइन दिदीले?
Thank you.
Thank you. School किन नगएको तिमी आज?
शनिबार।
ए शनिबार भएर। कति क्लासमा हो? 8?
एक।
1 भने? ए म त 8 भने सुन्दा। बाई बाई है त नानु।
के बाई?
ल दिदीलाई बाटो देखाइदियो है नानु। नानु स्विमिङ खेल्न आउँछ तिमीलाई? स्विमिङ खेल्न आउँदैन? आउँदैन? यहाँ लड्यो भने अनि यसरी यहाँ हिँड्नु पर्दैन त। हो त्यहाँबाट हिँड, तँ पनि त्यहाँबाट हिँड। लड्यो भने के गर्ने त?
This is the place called के
नागदह।
नानु कहाँ भाग्यो पोखरा? मम्मीलाई अरू के खाने? अरू के खाने? हजुर बिस्कुट। दिक्षाङ जाने हो? दिक्षाङ घर जाने हो? हँ? नजाने? किन? दिक्षाङ गयो भने म त बहिनी बनाएर राख्छु नि। जाने हो?
जाने दिदी छैन तिमी? नजाने? मम्मी ड्याडीलाई छोडेर नजाने?
पोखरी पनि चाहिने हो मलाई अलिअलि अहिले। म यहाँबाट सर्ट लिन्छु है त, है यहाँबाट एकछिन ब्रेक गरिदिएँ म यो। सिक्किमको यहाँ आएर के बोलेको भने चाहिँ आनन्द लाएर। यो ठाउँको नाम नागदह हो। यहाँ एकदम राम्रो छ। जो मान्छे पनि डेटिङको लागि, स्पोर्टको लागि, फ्यामिली फ्रेन्ड्सको लागि आउनलाई एकदम बेटर छ भनेर भन्न सकिन्छ नि यहाँ बसेर भन्न खोजेँ।
के भनेको? भोक लाग्यो? आफूले त खाएँ। कहाँ छ खाने ठाउँ? कहाँ छ खाने ठाउँ? यहाँ आऊ त, माथि आऊ, म खुवाउँछु, आऊ। माथि आउने यताबाट आऊ, घुमेर आउने भरेनबाट। बोल्ने।
साइलो क्लाइम्बिङहरू बोल्नु पऱ्यो नि। हेरिराख्नु यहाँ मान्छेहरू कति इन्जोय गरिरहेको छ।
म जान दिएन।
जस्तै यहाँ बोटिङ पनि गर्न सकिन्छ नागदहमा।
यो प्लेस जुन हाम्रो
बल्खुबाट यहाँ, बल्खुबाट कति किलोमिटर होला यहाँ? 7 kilometer,
700।
700 kilometer, only 7 kilometer.
कहाँबाट आएको बच्चा? यो जुन प्लेस यसलाई नागदह भनिन्छ। यो जुन कहाँ रे धापाखेलको रोडमा होइन लोकेटेड छ।
वेबाट जाने, वेबाट जाने।
लोकेटेड छ। यहाँ नागको पोखरी, नाग पोखरी जस्तै हो यो पनि एक किसिमको होइन। अनि यहाँ बोटिङ पनि लिन सकिन्छ। तपाईँहरू देख्दै हुनुहुन्छ बोटिङ गर्दै मानिसहरू रमाउँदै। यहाँ मेनली कपल्सहरू धेरै देखिरहेको छु मैले। अनि
के भनेको त्यसलाई गर्न जान जानु
भोक लाग्यो क्या। बोटिङ गर्दै मान्छेहरू रमाइलो गर्दै यहाँको भ्यूहरू लिँदैछन्। के
जानु त जा।
निस्कन।
कलर चेन्ज यति गर्न मिल्थ्यो हेर्नुहोस् न, ग्रे स्केल जस्तो डार्क ग्रिन।
इफेक्टहरू भने
त्यहाँ हेर्नुभन्दा यहाँ हेर्दा राम्रो देखाउने।